2071 सालदेखि नेपाल आयल निगम एएफपीएम अर्थात् स्वतः सञ्चालित मूल्य संरचना अनुसार सञ्चालन हुँदै आएको छ। यस प्रणालीमा अन्तर्राष्ट्रिय बजार भाउ अनुसार संस्थानले आफै वस्तुको मूल्य समायोजन गर्न पाउने प्रावधान हुन्छ। निगमले पनि मूल्य वृद्धिको जानकारी गराउने क्रममा यही प्रणालीमा रहेर वृद्धि गरेको कुरा प्रेस विज्ञप्तिमै उल्लेख गरेको थियो। एएफपीएमको अन्र्तराष्ट्रिय निर्देशिका अनुसार इन्धनको मूल्य वृद्धि गर्नु अघि अन्र्तराष्ट्रिय बजार भाउको सूक्ष्म अध्ययन गरिनुपर्छ। मूल्य वृद्धिका कारक तत्व र अन्य वस्तुहरूसँगको सम्बन्धको अध्ययन र रिपोर्ट सरकारलाई बुझाउनुपर्छ। मूल्यवृद्धिका घटकहरू अथवा कारक तत्वहरू प्रष्ट खुलाइनुपर्छ। खरिद मूल्य र बिक्री मूल्यको अन्तर, नाफा वा घाटाको अवस्था र बजार मूल्य अनुसार सरकारलाई तिरेको करको विवरण समेत मूल्य वृद्धिका क्रममा उल्लेख गरिनुपर्छ। अनि अन्र्तराष्ट्रिय बजारमा इन्धनसँग सम्बन्धित अन्य वस्तुको मूल्य बढेमा त्यसकै आधारमा इन्धनको मूल्य वृद्धि गरिन्छ। तर नेपाल आयल निगमले मूल्य वृद्धिका क्रममा एएफपीएम प्रणालीको दुरुपयोग गरेको छ। भारतीय आयल निगमले मूल्य बढाएको पत्र पठायो भन्दै रातारात इन्धनको भाउ बढाएको निगमले न कुनै अनुसन्धान गर्यो न सरकारसँग सहकार्य नै। यतिसम्म कि निगमको निर्देशिकामा समेत कुन अवस्थामा र के आधारमा इन्धनको मूल्य वृद्धि गर्ने भन्ने उल्लेख छैन। बरु निगमले मूल्य वृद्धि बाध्यता रहेको र उपभोक्ताले बुझिदिनुपर्ने भन्दै लाचारीपना देखाएको छ। आयल निगमको यो मनोमानीले निगम आफै स्वतः सञ्चालित मूल्य संरचना प्रणाली अनुसार चलेको छैन भन्ने प्रष्ट हुन्छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।